हामी त गाउँमा त यो मुख बाँधेका छौँ, घर वरिपरि बसेका छौँ।
घर बसिराख्न भन्दा मुख ढाकेर बस्न भन्दा बरु खेतबारीतिर गए बरु स्वच्छ हावा आउँछ।
गाह्रो गाह्रो परेको छ, तर पनि बसिएको छ के गर्नु।
बाँच्न पऱ्यो पर।
होइन, निश्चय हाम्रा आउन्न भन्ने अपनाएको छु मैले। ल
सिस्नो।
भैँसीलाई कि मान्छेलाई?
भैँसीलाई।
आफ्नो बाहिर गयो भने आएर साबुनले हात धुने भन्थ्यो कुरा भन्नलाई अब।
पहिला पहिला कस्ता कस्ता रोगहरू लाग्थे गाउँघरमा मान्छेहरूलाई?
गाउँघरमा हैजाहरू आउँथ्यो, अब लुतो हुन्थ्यो, त्यो जान्ने हो।
विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणको रोकथामका लागि नेपालमा पनि पुरै लकडाउन गरिएको छ। गाउँ बस्तीहरूमा मानिसहरू आफ्नो घरमा सेल्फ क्वारेन्टाइनमा बसेका छन्। तर खानेपानीको जोहो गर्नका लागि गाउँघरका धारा पँधेरामा जानुपर्ने बाध्यता भने छँदैछ।
नमस्ते।
अब के गर्ने, पानी नबोकी भएन, पानीलाई हामीलाई दुःखै छ यति 3-4 महिनालाई।
ए, 3 महिनालाई समस्या छ है पानीको।
3 महिनापछि त फेरि उ गर्छ नि, 3 महिनापछि त पानी सानी पलाउँछ, पलाएपछि त सुखै हुन्छ।
ए। नमस्कार।
नमस्कार।
अनि कसरी बितिरहेको त यो लकडाउनमा दिनहरू?
घरै बस्ने, काम गर्ने, सामान्य घरायसी कामहरू।
यीको यस्तै छ, हालत यस्तै छ देखि त।
अनि यो लकडाउनमा के के नियमहरू अपनाइएको छ त?
बाहिर गइन्न, पाला बाहिर गइयो छैन। ए केटाकेटी त केटाकेटी सम्हाल्न नि अलि धौ धौ छ, स्कुल जान नपाएपछि केटाकेटी अलि दुगुर्ने र बर दुगुर्न खोज्ने हो त त्यो भएको हुनाले अलि गाह्रो गाह्रो परेको छ, तर पनि बसिएको छ के गर्नु।
ए ए ए ए, गाह्रो भनेको केटाकेटीको मात्रै हो?
केटाकेटीको मात्रै हो। हामीलाई त एकछिन हात खाली छैन यो घरासी कामले, पहाडको जहिले यस्तै त।
सन्चै हुनुहुन्छ?
ठिकै छ, यता पानी बनाउन जान्छ।
ए, पानी बनाउनलाई। ए, अनि लकडाउन कतिको सफल पार्नु भएको छ, के के नियम पालना गर्नुभएको छ?
पालन त अब आफू यही झोला हेर्दै हिँड्दै गरिन्छ। र मैले सोचे अनुसार त अझ यो घर बसिराख्न भन्दा मुख ढाकेर बस्न भन्दा बरु खेतबारीतिर गए बरु स्वच्छ हावा आउँछ।
आफ्नो आफ्नो खेत
काम हुन्छ। म अहिले यसो राम्चे हुँदै
पानी बनाउन।
हजुर।
ए, गाउँको सेवा
गर्नु पऱ्यो। हिजो दिनभरि लाएर भ्याएँ, फेरि अझ एक ठाउँ त्यहाँ तल पुरानो हेपोदेखि मिनट छ।
अनि मास्क लाउनु भएन?
मास्क छ, अब यो नि लाएर अब पकेटो ढाकेको ढाकेको।
लकडाउन कसरी बित्यो छ त?
लकडाउन त यस्तै, पानी थाप्ने, मही पार्ने, घाँस काट्ने, घर तलतिर मासतिर गर्ने, रमाइलो छ।
ए।
म असारबाट 78 वर्षमा।
असारबाट 78। यो कोरोनाबाट बच्नलाई अब यहाँहरूले के के उपायहरू अपनाउनु भएको छ त?
होइन, निश्चय हाम्रा आउन्न भन्ने अपनाएको छु मैले। ल
निश्चय आउन्न भन्नुभएको छ। अनि यो रेडियोले विभिन्न नियम यसो गर्नुहोस् उसो गर्नुहोस् भनेको छ, यहाँहरूले के के गर्नुभएको छ गाउँमा?
हामी त गाउँमा त यो मुख बाँधेका छौँ, घर वरिपरि बसेका छौँ, अब अरू के गर्नु।
अनि के के सुन्नु भएको छ, रेडियोले के के भनिरहेछ त?
होइन, रेडियोले त कसैको घर नजाने अथवा भान्जा ज्वाइँलाई पनि अब परिवार नमस्कार गर्ने, कसैको घर नजाने, कोही जाने कसैको घर नआउने नजाने भनेर ठपक्क बसिएको छ।
अनि गाउँमा कस्तो छ त स्थिति?
गाउँमा त घर घर बाहिरबाट आउनेले चाहिँ नि मौरी ठिक आएको आइछन् गरेर यहाँदेखि आइबस्यो।
अनि आँटो खाइयो त? आँटो खाइयो?
खाइयो छैन, खाने होला।
ए बिचमा खाने पो। यो लकडाउनमा दिनहरू कसरी बिताउनु भएको छ त?
लकडाउनमा त यही घरमै बसिराख्ने, कोही नजाने, आफ्नो घरको खेती गर्ने, कसै त घुलमिल नहुने गरेर बसेछौँ।
यो कोरोनाको भाइरसबाट बस्न र लकडाउनमा यो दिनहरू कसरी बितिरहन्?
तिनीहरू त टिभी हेर्ने, घर परिवारमै त्यही घर वरिपरि गोडमेल गर्ने, सरसफाइ गर्ने, त्यही गरेर नै बितिरहन्।
अनि यो लकडाउनले कतिको असर पारेको छ त?
असर हाम्रो गाउँघरमा त्यति बढी असर पारेको छैन। पार्न त अलिक गरिब निमुखा मान्छेहरूलाई असर पनि परेको छ, तर गाउँघरमा त्यति साह्रै असर छैन।
यो त यो
सिस्नो भैँसीलाई पकाएर दिने, भैँसीलाई पकाएर दिनलाई।
के को लागि? के को लागि?
भैँसीलाई मान्छेले तरकारी खानुहुन्छ मन्टा।
मन्टा मन्टा हामीले खाएको डाख्ला भैँसीलाई।
ए
छोटा डाक्ला बनाइसक्यो हुन्छ।
मान्छेलाई त मान्छेले नै खान्छन्।
मान्छेले खाँदैन?
ल आजलाई भयो। आफ्नो बाहिर गयो भने आएर साबुनले हात धुने भन्थ्यो कुरा भन्नलाई अब।
अनि
त्यही भन्थ्यो कुरा।
तपाईँले गर्नुभएको छ कि छैन त?
गरिएछ नि त्यो।
ए साबुन पानीले हात धुनु भएको छ,
बाँच्न पऱ्यो गर।
भिडभाडमा जानु भएको छैन?
कोही कोही बाहिर गइयो छ कर अन्त गइयो छैन। टाढेर बस भन्थ्यो, म त बस्दिनँ भन्ने आएँ बारीबाट।
के बनाउँदै हुनुहुन्छ यो?
आटो।
यो आँटो हो। यो अहिले यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि पुरै लकडाउनको अवस्था छ। लकडाउनमा कसरी बितिरहेछन् दिनहरू?
धन्यवाद दाइ। अब हामी यो अहिले गुल्मीको अर्जीमा छौँ। अर्जीको भकारेमा हामीले यो घरको आँगन बनाउने काममा लागेका छौँ। सिँढी बनाउने, बाथरुम बनाउने र यो आँगनको यो बस्ने ठाउँ पिँढी बनाउने काममा हामी झन्डै 5-7 दिन व्यस्त छौँ। त्योभन्दा अगाडि चाहिँ यो समयलाई सही सदुपयोग गर्नको निम्ति हामीले यसरी यो ढुङ्गा सुङ्गा हाल्ने पर्खाल बनाउने काममा एकदम व्यस्त भइरहेको छ जिन्दगी।
हात हातमा मोबाइल छ मान्छेको, मोबाइलबाट पनि फेसबुकको माध्यमबाट, सामाजिक सञ्जालहरूको माध्यमबाट, युट्युबको माध्यमबाट त्यो हेरेर पनि मान्छेहरूले आफू सचेत भएका छन्। अर्को कुरा मालिका गाउँपालिका, हाम्रो मालिका गाउँपालिकाले पनि यो चेतना अभिवृद्धि कार्यक्रम अगाडि सारेको छ यो कोरोना रोगको विरुद्ध, भाइरसको विरुद्ध। र वडा कार्यालयले पनि आफ्नो तर्फबाट यो वडाभित्र माइकिङ गरेर जिपमा हिँडेर माइकिङ गरेको थियो। अनि हाम्रोमा कटुवालले हाक हाल्ने चलन छ, प्रत्येक वार्डमा कटुवालले चाहिँ आफ्नो घरबाट बाहिर ननिस्कने, अपरिचित मान्छेको नजिक नजाने, अब नयाँ बाहिरबाट आउने मान्छेहरूसित नजिक नजाने, हात नमिलाउने, अब सेल्फ क्वारेन्टाइन भन्छ, आफ्नै घरमा आफै घरमा बस्ने, आफै क्वारेन्टाइनमा बस्ने गर्यो भने यसबाट बच्न सकिन्छ भनेर वडा कार्यालयले पनि हाक हाल्ने काम गराएको छ। अनि कोही पनि बाहिर हिँडेको छैन। बाहिरबाट आएको, इन्डियाबाट आएको 12 जना जति हाम्रो वार्डको अर्जी माविमा क्वारेन्टाइन बनाएर त्यहाँ राखिएको छ 14 दिनको लागि। तिनीहरूमा पनि त्यस्तो असर केही देखिएको छैन। जुन लक्षणहरू हुन् कोरोनाका, ती लक्षणहरू केही देखिएको छैन। कोही कसैको घर जाँदैन, आफ्नै घरबारीमा काम गर्ने, घरको काम गर्ने, बारीको काम गर्ने, आफ्नो परिवारसित मिलेर काम गर्ने कुरा मात्रै छ। खेतारा बोलाउने अथवा अर्को काममा जाने, ज्यालदारीमा जाने त्यो काम हटेको छ अहिले। मान्छे आफै सचेत छ यहाँ।
कति वर्षको हुनुभयो?
87।
87 हुनुभयो है।
हजुर,
अब अहिले यो विश्वभरि नै यो कोरोनाको महामारी फैलिरहेछ। अब 87 वर्षको हुनुभयो, योभन्दा पहिले यस्ता यिनी महामारी, यस्ता रोगहरू गाउँमा देखिन्थे?
यो थाहा भएन, यस्तो थाहा पाइएन।
पहिला पहिला कस्ता कस्ता रोगहरू लाग्थे गाउँघरमा मान्छेहरूलाई?
गाउँघरमा हैजाहरू आउँथ्यो, बिफर हुन्थ्यो, अब लुतो हुन्थ्यो, त्यो जान्ने हो। अहिले लुतो पनि आउन छोड्यो, हैजा पनि आउन छोड्यो। अहिले व्यवस्था थिएन, यो पाइखाना व्यवस्था थिएन, जहाँ पाए गर्थे। यो पाइखानाको समस्या पनि भयो, समाधान भयो। पहिले त्यो थिएन। फेरि पानी लाउन दुःख थियो, यस्तो पानी नसर्नु थिएन। हामीले पँध्रामा गएर त्यो बालुलो पानी माटो खोर्सेर त्यहाँबाट पानी लिन जान्थ्यौँ। सर्पहरू आएर बसेका हुन्थे, टोक्दैनथे तिनले, त्यही पानी ल्याएर खान्थ्यौँ। पालो गरेर पानी बोट गाउनेमा भरेर त्यहाँ सँगालेर धौलो पानी सँगालेर खान्थ्यौँ, त्यस्तो थियो।
कोरोनाबाट बच्नलाई हामीले यताउति जाँदाखेरि सधैँ मास्क लगाएर हिँड्नुपर्छ। यसबाट पनि कोरोना लाग्ने सम्भावना एकदमै कम हुन्छ र हामी कतै नडुली घरमै क्वारेन्टाइनमा बस्नुपर्छ। हामीले यदि हाच्छिउँ गर्छौँ या खोक्दाखेरि आफ्नो हातको कुइनापट्टिको भागले मुख यसरी छोप्ने र हामीले आफ्नो हातलाई धेरै टाइम आँखामा, मुखमा, नाकमा, फेसमा कतै चलाउनु हुँदैन। यसबाट पनि कोरोना लाग्न सक्छ। महत्त्वपूर्ण कुरा हामीले बेला बेलामा साबुन पानीले हात धोइरहनुपर्छ।